Tashi delek. यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, हाम्रो विशेष अतिथिज्यू लगायत सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म खुसबु नेपाल।
सभापति महोदय, कार्यक्रममा उपस्थित
दिङे लुक्से त मासा देरङ्गी लदे। ला कला मागा जे देरङ्गी लदे दे।
कार्यवाहक राजदूत।
ल, आज कर्मा ह्याप्पी लोसार। ओ, ल, ह्याप्पी लोसार। खोइ त। आज त्यही खोइ तपाईँको पनि ल्याउनु नि त, के खानु?
कार्यक्रमको यो डायसमा आसीन विशिष्ट
ल्होसार। ए, सिस्नो त्यहाँ, माथामा त्यहाँ। ह्याप्पी लोसार, बुम।
विशेष व्यक्तित्व सँगसँगै नेफेड इजरायलका संस्थापक अध्यक्ष तेन्जिङ शेर्पाज्यू, नेफेड इजरायलका यो कार्यक्रममा उपस्थित यो ल्होसारलाई विशेष बनाउनको लागि उपस्थित हुनुभएका तपाईँ तमाममा झोले, स्याजोलो, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवा सेमुना, सेवारो साथै संयुक्त आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। ग्याल्पो लोछार सांस्कृतिक साँझमा छौँ। यो विशेष पर्व, यो राष्ट्रिय पर्व अथवा यो नयाँ वर्ष, विशेष गरी शेर्पा समुदायले नयाँ वर्षको रूपमा उल्लासका साथ मनाउने यो उत्सव, यो राष्ट्रिय पर्व, यो अवसरमा समस्त नेपाली, नेपाली भाषी, देश विदेशमा छरिएर रहनुभएका हामी सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी एउटा सांस्कृतिक माहौलमा छौँ, तैपनि यो फर्मालिटी पुरा गर्नको लागि हामीले यी यस्ता खालका कार्यक्रमहरू गर्ने गरेका छौँ। हामीले स्वीकार्दै पनि आएका छौँ। माहौल अलिक फरक छ, तैपनि केही शब्दहरू, शुभकामनाहरू आदान प्रदान गर्नुपर्ने छुट्टै हाम्रो बाध्यता पनि छ। यो कार्यक्रमको फर्म्याटले हामीलाई बाध्य बनाएको बुझिदिनु होला। विशेष गरी हामीले यी र यस्ता पर्वहरू किन मनाउने गरेका छौँ त? यो पहिलो कार्यक्रम त पक्कै होइन। हामीले वर्षौँदेखि लोसार, माघी, उधौली, उँभौली, साकेला, हरेक हाम्रा राष्ट्रिय पर्वहरूलाई उत्तिकै उत्सवका साथ, धुमधामका साथ मनाउँदै आएका छौँ। एउटै मात्रै उद्देश्य हो, हाम्रो पहिचानको संरक्षण गर्नु। हाम्रो भाषा, हाम्रो कला, हाम्रा संस्कृति, हाम्रा चाहिँ भाषा, संस्कार, संस्कृति र हरेक यी हामी समुदायसँग जोडिएका हाम्रा मौलिकताहरूको संरक्षण गर्नु दायित्व हो। त्यो दायित्वलाई इमान्दारपूर्वक इजरायलमा रहेका नेपाली र नेपाली भाषीहरूले असाध्यै इमान्दारपूर्वक, असाध्यै इमान्दारपूर्वक हामीले निर्वाह गरिरहेका छौँ हाम्रो दायित्वलाई। त्यसैको सिलसिला हो यो, त्यसैको निरन्तरता हो यो आजको यो कार्यक्रम। आज महिनाको अन्तिम हप्ता पनि हामी यसरी जमघट भइरहेका छौँ। हामीको प्रायःको महिनामा एउटा छुट्टी हुन्छ, तैपनि यो विशेष पर्वलाई भनेर हामीले धेरै कम्प्रोमाइज गरेर यो ठुलो जमात उपस्थित भएको छ। यसको उद्देश्य, यसको अर्थ, यसको आशय, किनकि हाम्रो लगाव छ, हामी लालयित छौँ, हामी लोभी पनि छौँ जोगाउनको लागि। त्यस कारणले हामी यहाँ छौँ। हामी शेर्पा जातिले मात्रै हाम्रो पोसाक लगाएका छौँ। सबैले सम्भव भएसम्म खोजेर मागेर यता कमिटीप्रति हार्दिक आभार प्रकट गर्दै पुनः एकपटक ग्याल्पो ल्होसार सांस्कृतिक साँझको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइलाई यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय आदिवासी, जय जनजाति, जय मगर।
ह्याप्पी लोसार तपाईँहरूलाई। खानाकै लाइन पो सुरु भइसक्यो।
त्यसै गरी अब एउटा रमाइलो नृत्य लिएर आएका
सु हो दासा
प्रस्तुति लिएर आउँदै हुनुहुन्छ गाउँका इजरायलमा यो
तिनजना।
स्थानीय कलाकारहरूमध्येमा उहाँ हुनुहुन्छ अन्जु मोक्तान तामाङज्यू र मिना लामाज्यू। उहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको साथसाथै हाम्रो घरमा यो राति बोकेर खुलिसकेको छ। उहाँहरू सम्पूर्णलाई ट्राफिक सिस्टम भएको कारणले सम्पूर्णले गराउनु हुन सक्नुहुन्छ।
खै त तपाईँ।
ལགས་སོ།
ལགས་སོ།
82मा उपस्थित यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाली